नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम दिन, मिति 3 महिना 26 गते, असार 26 गते, जुलाई 10 तारिक र नेप्सेले हिजोको इनभ्यालिड सेटअपलाई आज पनि कन्टिन्यू गरेको छ। आज चाहिँ तपाईको इन्ट्राडेमा फ्लक्चुएसन धेरै देखियो। क्लोजिङ हुने बेलामा 1.13 अङ्क घटेर 2600.78 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.04% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र आज इन्ट्राडेमा र प्लस तपाईको मार्केट खुलेको केही टाइममा 20-22 अङ्क बढेको थियो। भोल्युम ऱ्यापिडली धेरै आएको छ, 6 अर्ब 86 करोड। तर भोल्युम आए पनि ट्रान्जेक्सनमा तपाईको डिभेन्चर मात्र भएको हुनाले डिभेन्चरको भोल्युम भनेर बुझ्नु पर्यो। बजारमा सेयर खरिद बिक्रीको भोल्युम होइन यो। र आज झिनो अङ्कले तपाईको क्लोजिङ दियो। लगभग 2 2:30 बजेसम्म बढेको मार्केट 2 2:30 बजेपछि 81 सेलिङ आयो र 20-22 अङ्क इन्ट्राडेमा बढेको मार्केट कन्टिन्यू तलतिर नै आएको छ र हिजोको क्यान्डलभन्दा पनि तल क्लोजिङ दिएको छ। आरएसआई एकदमै लो छ, 32.59। म्याक्डीबाट सेल सिग्नल नै स्टिल भ्यालिड छ। र सब इन्डेक्समा आज मिक्स म्याक्स देखिएको छ। कुनै सब इन्डेक्स पोजिटिभ छ, कुनै तपाईँको नेगेटिभ देखिन्छ। र नेप्से हिजो नै क्यान्डल तपाईँको रिसेन्ट लोलाई स्विफ्ट गरेर बसे पनि इन्भ्यालिड भइसकेको थियो, किनकि यो रिसेन्ट लो जुन ठाउँमा तपाईँको रियाक्ट गर्नुपर्ने हो, रियाक्ट गरेर यहाँबाट ब्याक हुनुपर्ने यो रेन्जलाई चाहिँ नेप्सेले ब्रेक गरेको छ हिजोको क्यान्डलले। हिजोको क्यान्डलले ब्रेक गरिसकेको हुनाले हिजै इन्भ्यालिड भइसकेको थियो र त्यही कुरा आज पनि कन्टिन्यू छ। झन् आज थप कन्फर्मेसन के दियो भन्दा आज इन्ट्राडेमा रिसेन्टली हिजो बनेको क्यान्डलको हाई आजको क्यान्डलले स्विफ्ट गरेर आएको छ, इन्भर्टेड हमर प्याटर्न बनेको छ र नेप्से कन्टिन्यू डाउन ट्रेन्डमा छ। हिजो भने जस्तै एक्सट्रिम पोइन्टमा नआएसम्म तपाईँको ठुलो मुभ आउँदैन। यो तपाईँको रियाक्ट गर्ने इन्टरनल पोइन्ट अथवा इन्टरनल मुभमा चाहिँ नेप्सेले त्यस्तो धेरै रियाक्ट गर्दैन। क्षणिक समयको लागि माथि गए पनि फेरि पनि घट्ने नै चान्सेस हाई देखिन्छ र हिजो जे कुरा भनेको थिएँ त्यही कुरा आज पनि स्टिल भ्यालिड छ। नेप्से माथि जाँदा 2673 हो पहिलो टार्गेट, सेकेन्ड टार्गेट हो 2720। 2720 ब्रेक गरेपछि अलिकति कन्फर्मेसन हुनसक्छ र अर्को टार्गेट रह्यो 2800। 2800 भन्दा माथिलाई चाहिँ एक्सपेक्ट नगर्नुहोला। र नेप्से तपाईँको रिसेन्टली रियाक्ट गर्ने पोइन्ट हिजो भने जस्तै 2568 एउटा, 2530 दुईटा, अर्को भनेको 2469 तिनटा र 2442को रेन्ज चाहिँ एक्सट्रिम पोइन्ट हो। अहिले हेर्दा नेप्से बिस्तारै आउन सक्छ, माथि गयो भने हिजो भनेकै कुरा कपी पेस्ट छ, त्यसैले एक्सपेक्टेसन धेरै हाई नराख्नु होला। नेप्से त्यस्तो राम्रो देखिँदैन। र आजको नेप्से अपडेट यति नै। जति नै कुरा गरे पनि एउटै कुरा छ, कुनै पनि चिजबाट पोजिटिभ छैन, इन्डिकेटर, भोल्युम, क्यान्डल सबै चिजबाट। त्यसैले नेप्से चाहिँ अहिले पनि पर्ख र हेरेको अवस्थामा छ। बजारमा मनोबल गिरिसकेको छ, लगानीकर्ताको मनोबल रिब्याक हुनको लागि चाहिँ केही समय अझै लाग्ने जस्तो देखिन्छ मेरो साइडबाट। र आज नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा रहेको छ, प्राय सबै डिभेन्चर परेको छ। अघि नै भने भोल्युम सबै डिभेन्चरको हो, 6 अर्ब प्लस भोल्युम। टप टर्नओभरमा पनि तपाईँले हेर्नुभयो भने डिभेन्चर छ, भोल्युममा पनि तपाईँको डिभेन्चर नै छ, 8 लाख 7 लाख किता कारोबार छ। ट्रान्जेक्सनमा चाहिँ नयाँ खुलेको आइपिओहरू परेको देखिन्छ आजको दिनमा। र सब इन्डेक्समा पनि एज वेल एज नेप्से जस्तै नै फर्मेसन बनेको छ, त्यसैले सब इन्डेक्सको बारेमा पनि ब्रिफिङ गर्न खासै इम्पोर्टेन्ट देखिनँ। विकली एनालाइसिसमा राम्रोसँग ब्रिफिङ गरिदिनेछु इच एन्ड एभ्री सब इन्डेक्समा। आज हेर्दाखेरि चाहिँ त्यस्तो राम्रो केही देखिँदैन, त्यसैले भिडियो अलिकति ढिला आयो, त्यसको लागि क्षमा प्रार्थी छु। र विकली एनालाइसिसमा हामी हेर्नेछौँ नेक्स्ट विक के हुनेछ, आइतबार आउनेछ भिडियो, हेर्नुहोला। भोलि चाहिँ क्युएनए क्वेसन एन्ड एन्सरको सेसन रहेको हुनाले केही कम्पनी छ भने कमेन्ट मार्फत जानकारी दिनुहोला। बेलुका 8 बजीसम्म आएको कमेन्टलाई चाहिँ आधार मानेर भिडियो आउनेछ। आजको नेप्से अपडेट चाहिँ यति नै। हस्त, धन्यवाद।